सरकारले संसदमा पेश गरेको निजामती कर्मचारीको गठन सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संसदकै राज्य व्यवस्था समितिमा छलफल जारी छ। आन्दोलनका नाममा सरकारी कर्मचारीले सामूहिक रूपमा आन्दोलन गरी राजीनामा दिए स्वीकृत गर्ने लगायतका व्यवस्था पारित गरेको समितिमा कर्मचारीको अवकाशको उमेर हद बढाउने विषयमा समेत छलफल सुरु भएको छ। अहिले कायम रहेको 58 वर्षीय समयावधिलाई बढाएर 60 वर्ष बनाउने विषयमा छलफल सुरु भए पनि के गर्ने भन्ने विषयमा सहमति हुन सकेको छैन।
हामीले जसरी प्रदेश के अरे प्रहरी ऐनमा गऱ्यौँ त्यसै गरेर मुख्य सचिवको अलग्गै व्यवस्था गरौँ यही ऐनमा, र यसमा फेरि सचिवहरूको अलग्गै व्यवस्था गरौँ, अलग तरिकाले लेखौँ र मुख्य सचिव केन्द्रकै जाने कुरा हुन्छ। त्यसपछि प्रदेशको सचिव प्रदेश निजामती सेवाकै पद हुन्छ, तर त्यहाँ नबनेसम्म माथिबाट पठाउने कुरा नै ठिक छ। र त्यसो यदि हुन सकेन भने मलाई के लाग्छ भने प्रदेशको मन्त्री मुख्यमन्त्रीले नियुक्ति गर्ने, अनि त्यो मन्त्रीको सचिव फेरि यहाँ केन्द्रले प्रधानमन्त्रीले पठाइदिने, अनि यस्तो गरेपछि कसरी प्रदेशको आपसी समन्वय हुन्छ र अनि काम अगाडि बढ्छ।
कर्मचारीले सामूहिक रूपमा राजीनामा दिए स्वीकृत गर्ने सत्तापक्षका सांसदहरूको सहमतिप्रति प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले विरोध गरेको छ। कर्मचारीहरूको सामूहिक राजीनामाको परिकल्पना गरेर कानुन निर्माण गर्न आवश्यक नभएको काङ्ग्रेसको तर्क छ।
मागपत्र समेत पेश गर्नका लागि आधिकारिक ट्रेड युनियनले मात्रै पाउने र फरक रूपमा फरक मतका साथ अरू ट्रेड युनियनहरूले, निजामती युनियनहरूले प्रस्तुत हुन नपाउने विषय निरुत्साहित गर्ने मात्रै होइन, निषेध गर्ने र संविधानले दिएको अधिकारभन्दा बाहिर गएर आएको यो विधेयकको सन्दर्भमा हाम्रो प्रष्ट विमति छ।
देशको अर्थतन्त्र र बेरोजगारीको अवस्था, दक्ष जनशक्तिको उपलब्धता, नागरिकको औसत आयुलाई नै मुख्य आधार मानेर कर्मचारीको अवकाश हुने उमेर निर्धारण गर्ने प्रचलन छ। शारीरिक रूपले असमर्थ कर्मचारीलाई आराम दिने, कार्यरत कर्मचारीको पदोन्नति लगायत वृत्ति विकासमा अवसर दिने र नयाँ जनशक्तिलाई प्रवेश दिनु अनिवार्य अवकाशको मुख्य उद्देश्य रहेको विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।